दर्शक नमस्ते, म चाहिँ उमेश चामलिङ राई, सबिना कृषि फार्मको सञ्चालक। र मैले चाहिँ आज यो अम्बकको रुखले ग्राफ्टिङ गर्न गइरहेको छु, कटिङ गर्न गइरहेको छु। यो चाहिँ मैले खासमा आजभन्दा एक वर्ष अगाडि लगाएको बिरुवा हो, यो कलमे बिरुवा होइन, डाइरेक्ट दानाबाट उमारेको बिरुवा हो। र मैले फेसबुक युट्युबतिर देखेँ, मैले यसलाई कटिङ गरेको। कटिङ गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ, यसको त्यो डाँठ धेरै ठुलो भएर जाने अनि धेरै माथिसम्म नजाने, तल तल फल्ने तरिकाको देखेँ। सो त्यही भएको कारणले गर्दाखेरि आज यसलाई म कटिङ गर्न गइरहेको छु। हेर्दा त माया लाग्दो खालको छ, कटिङ गर्नु त अब यसलाई माया लाग्छ, त्यही पनि अब यसलाई म आज कटिङ गर्न गइरहेको छु। मेरो चाहिँ अब खासै गतिलो औजार त छैन, यो चाहिँ कटर हो, कटरहरू यसमा म कटिङ गर्न गइरहेको छु। यसको यति भाग छोडेर यसलाई यतिको, यसलाई यतिको, यसरी यसरी। यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ, यो के अरे युट्युबमा, त्यही भएको त्यस कारणले गर्दाखेरि आज यसलाई यतिको, यसलाई यहाँबाट आएको छ नि, यसलाई यतिबाट छोडिदिउँ। कस्तो माया लाग्दो छ नि बिरुवा त कटिङ गर्ने। यो मैले धेरै पहिला मुन्टा चुडाए जस्तो बनाएको बनाउँछु मैले। यसलाई यतिको, यसलाई यतिको, यसलाई हाँगा आएको ठाउँ छोडेर यसरी यसरी, अब यतिको है, यसलाई यतिको, भने यसलाई यहाँबाट यसलाई यतिको गर्दाखेरि यो चाहिँ अब किनभने अब सानो भयो, होचो भयो यो बिरुवा। होचो भएको कारण चाहिँ जस्तो अब होचो भयो भने चाहिँ जस्तो यो अब यो बोट ठुलो हुने भयो, ठुलो भएपछि अब हाँगा यसबाट धेरै आउने भयो, हाँगा धेरै आएपछि फेरि के भयो त सानै बोटमा फल्ने भयो। र यसै गरी अब अर्को पनि देखाउँदैछु, यो यता आउनु। अब यो देख्न सक्नुहुन्छ, बिरुवा हेर्दा त यस्तो लोभ लाग्दो छ नि, काट्नु माया लाग्दो छ नि होइन। यो मैले सानोदेखि यसको मुन्टाहरू यसरी चुडाउँदै चुडाउँदै त्यो हाँगेको बिरुवा हो। यसलाई पनि म कटिङ गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यसलाई यतिको, यसलाई फेरि यहीँनिर, यसलाई यहीँनिर, यसलाई यहीँनिर, यसलाई फेरि यहीँनिर, यसलाई फेरि यहीँनिर, यसलाई फेरि यहीँनिर, यसलाई यतिको, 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 यतिको। देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले यति घाँस निकालेँ हो। यो कस्तो लोभ लाग्दो छ, माया लाग्दो छ नि, तर पनि मैले यसलाई कटिङ गर्नुपर्ने अवस्था देखेर मैले कटिङ गर्दैछु आज। र अब यो जुन हामीले कटिङ गरेको ठाउँ यो छ नि, यो ठाउँमा चाहिँ फेरि मैले देखेको चाहिँ पेस्ट लाउँदो रहेछ। त्यसको लागि मैले पेस्ट पनि लिएर आएको छु। पेस्ट अहिले मेरो गाडीमा छ। अब यसको बादमा कटिङ गरिसकेँ, अब पेस्ट लिएर लाउने हो। धन्यवाद।